नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै चर्चाको शिखरमा पुगेको कैलाश सिरोहिया पक्राउ प्रकरण र उनी छुटेसम्मको विषयमा केन्द्रित भएर संवाद गर्छौँ। कैलाश सिरोहिया पक्राउ पर्दा सामाजिक सञ्जालमा सारा जनमत खुसी भएको देखियो। कैलाश सिरोहियाको पक्षमा बोल्नेहरूले माफी माग्नुपर्ने अवस्था थियो। रवि लामिछानेलाई धेरैले स्यालुट पनि गरे, मुटु भएको गृहमन्त्री पनि भने। तर हप्ता दिन बित्दा नबित्दै कैलाश सिरोहिया नाटकीय ढङ्गले बिरामी भए भन्ने भनियो र उनी काठमाडौँ हेलिकप्टरमा आए, त्यसपछि छुटेर घर गए। रवि लामिछानेमाथि यस्तो ट्याग लाग्यो, उनी पक्राउ गर्छन् मान्छे, अस्पताल पुर्याउँछन्, सन्चो बनाएर घर पठाउँछन्। गृहमन्त्रीले गर्ने यही हो। किन कैलाश सिरोहिया पक्राउ परे र किन छुटे? आजको चुरो कुरोको चुरो बहसमा हामी देश जनता नागरिक बचाउ अभियानमा लामो समयदेखि लाग्नुभएका र त्यो अभियानसँग जुटेर देशव्यापी रूपमा आफ्नो राष्ट्रवादी आवाज बुलन्द पार्दै हिँड्नुभएका विजय खड्गीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विजय खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ पनि खुसी हुनेमा हुनुहुन्थ्यो है कैलाश सिरोहिया पक्राउ परेकोमा?
पक्राउ पर्दाखेरि 2.75 करोड जनता मात्र होइन, विदेशीहरू पनि केही खुसी भएका थिए।
विदेशी भनेको
विदेशी, केही विदेशी, विदेशमा बस्ने नेपाली सहित प्लस विदेशीहरू पनि, जुन यो देशभन्दा बाहिर बस्ने केही नेपालका माया गर्ने चिन्ता, नेपालका चिन्ता भए साथीहरू चाहिँ खुसी भएका थिए। तर यिन विदेशी हुन् तर नेपालको माया गर्ने त्यस्ता मान्छेहरूसम्म खुसी भएको चिजलाई आज के हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो बनाइदियो। हेर्नुहोस्, यो अवस्थामा छ देश भन्दाखेरि भन्नु खोजे के भन्दाखेरि जुन कैलाश उसलाई समात्यो अरे, आम नेपाली जनताले ओहो रवि दाई रवि दाई रवि दाई सबैले रवि दाई हेर्नुहोस्।
तपाईँले पनि भन्नुभयो?
हामीले भन्ने भन्दा पनि एउटा भ्रष्टाचारी, एउटा देश बेच्ने, एउटा राज संस्था हटाउनेमा पूर्ण भूमिका भएका दलाललाई समात्यो भन्ने एउटा खुसी त छाएका थिए। तर यस्ता अब कन्टिन्यू समात्छ भन्ने हामीले आशै गरे, कन्टिन्यू होइन, एउटा नाटकीय ढङ्गले विगतदेखि 7 सालदेखि सङ्घर्ष गर्दै मान्छेमा प्लेन हाइजेक गर्ने, मान्छे मार्ने, विभिन्न गर्नेहरूले चाहिँ नाटक गरेर रहेछ। यो नाटक कसलाई गर्यो भन्दाखेरि अहिले भएका सर्वसाधारणलाई आँखामा खोर्सानीको धुलो छापे मात्रै रहेछ। आँखामा खोर्सानीको धुलो छापेर एकछिन तेजिलो बनाइदियो, त्यसपछि सर तपाईँको इन्डियाबाट खोर्सानीको धुलो आइपुग्यो। आइसकेपछि हाम्रो आँखामा पर्यो, पर्न बित्तिकै त हामी अन्धकारमा पर्यो। कसरी भन्दाखेरि उताबाट चाहिँ उपचार गर्नुको लागि किडनी खराब भनेर ल्यायो, यहाँ त छोड्नुको लागि पो ल्याएर। कति हँसिलो कुरा हेर्नुहोस् त। यही ठाउँमा सर्वसाधारण मान्छे पऱ्यो भए आज छुट्यो। हाम्रो केही साथीहरू भ्रष्टाचार गर्ने, दलाल गर्ने, साँच्चैकै राष्ट्र बेच्नेहरूलाई कारवाही गर्दा आज जेलमा बस्नु परेका छन्। केही साथीहरू यसरी फसाएका छन् भन्दा केही पब्लिकहरू आफूले काम गर्दा गर्दै व्यवसाय बिग्रियो, घर बिग्रियो, व्यवहार बिग्रियो, सबै बिग्रिएर एउटा चेकलाई मलाई 6 महिना टाइम दियो भन्दाखेरि टाइम नदिइकन जेलमा हालेका छन्। त्यो भएको हुनाले आँखाको छोरा तर सर्वसाधारणले आफैले नेपालमा बसेर विदेश नगइकन, विदेशीको दलाल नबनिकन, दलाल विदेशीको नोकर नबनिकन काम गरेर खानेहरूलाई चाहिँ कोच्याएका छन्। यो साँच्चै देशै बेच्ने मान्छेलाई स्वतः ढङ्गले छोड्छ भने अब नेपाल छ कि छैन भन्ने सोध्ने प्रश्न भयो कि नेपाल सरकारलाई।
होइन, एउटा कैलाश सिरोहिया जो कान्तिपुर मिडिया चलाएर, कान्तिपुर ग्रुप चलाएर बसेका छन्, उनी पक्राउ पर्दा नि यति धेरै 3 करोड नेपाली खुसी हुनुपर्ने कारण किन के?
यो हजुरलाई मैले अगाडि पनि भने जस्तो, तपाईँले बिर्सिनु भयो कि जसलाई, यो मान्छे कस्तो हो भने पत्रकारहरू सबैले चिन्नु भएको छ, हामीले मात्रै होइन, हामीले भन्दा पनि यो जुन मिडिया लाइनमा हिँड्ने मान्छेहरू सबैले थाहा छ। किन भन्दाखेरि उसँग दुईवटा नागरिकता हो, यो त सबैलाई थाहा भएको कुरा हो। दुईवटा नागरिकता कसरी बन्यो? एउटा नागरिक विदेशी मान्छेले नेपालमा दुईवटा नागरिक एउटै नम्बरमा राखेर बनाउँदा पनि हुने, अनि यहाँ बाउले छोडेको बच्चा जन्माएर बाउ यहाँ छैन, बाउ चिनेन, आमाको नाममा चाहिँ नागरिकता नबन्ने, बाउ खोज भन्ने। अनि यिन चाहिँ यहाँ नेपालमा जन्मिँदै नजन्मेको बच्चाले चाहिँ नागरिकता पाउने, पैसाले हरेक चिज उसले बेच्नु पाउने, सार्वजनिक जग्गा कब्जा गर्नु पाउने, अनि एउटा साधारण काम गर्ने मान्छेलाई चाहिँ उसले कुनै पनि एउटा राम्रो काम गर्नु खोज्यो भने उसको क्यामेराले इन्टरभ्यू नलिदिने, पब्लिकको खालि नेताहरूको खिच्ने, नेताहरूसँग पैसा टुट्ने, त यति दिन्छस् भने म मान्छु, नभए मेरो क्यामेरामा तेरो फोटो आउँछस् भनेर थर्काउने।
अब यस्तालाई समाउँदाखेरि के पब्लिक खुसी हुँदैन?
होइन, नागरिकता उनले लिए, ल गलत नागरिकता लिए, उनको दोष हो, नागरिकता दिनेको दोष।
हो भन्नुहोस्। हो
आज त सिडिओलाई पक्राउ पूर्जी जारी गर्यो नि त,
नागरिक, यहाँ सुन्नुहोस्, अब यो म भन्दैछु, यो देश भने नेपाल होइन, नेपाल हो, नेपाल बाँकी छ, नेपाली बाँकी छैन भन्नेमा बुझ्नुपर्छ। यहाँ नेपाली छ, नेपाल छैन। किन भन्दाखेरि सिडोलाई कारवाही गर्ने कुन कुन आधारले गर्ने?
किन नागरिकता दियो भनेर
सुन्नुहोस्, यो सबै इन्डियाको खेल हो। तपाईँ चाहेर पनि नचाहेर पनि इन्डियाले जे भन्यो त्यो। इन्डियाले के चिज योसँग माग्न खोजियो
कैलाशसँग?
कैलाशसँग, कैलाशले नमानेपछि रविलाई प्रयोग गर्यो, रविले भन्दा पनि सिडोलाई प्रयोग गर्यो, सिडोले समात्यो, समातेर छोड्यो त। छोड्नुको आधार के छ?
फेरि उनले जसले नागरिकता दिएको थियो त्यो सिडिओलाई पक्राउ पूर्जी जारी भयो क्या?
त्यो पक्राउ पुर्जी हुन्छ, त्यो मात्रै होइन, त्यहाँ त्योभन्दा माथि निर्देशन दिने को को छ त? यसलाई नागरिकता दियो भन्ने मान्छे त राजनीतिक दलहरू बाँकी छन्, यिनलाई समाउने कि नसमाउने त?
तिनीहरूको निर्देशनमा सिडिओले दिया हो?
दियो। यो कुरा टुक्क मजाले खुला रूपले भन्न सक्छौँ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँको कुनै ठाउँमा एउटा काम गर्न जाँदाखेरि एउटा किराना पसलमा सामान किन्न जानलाई त्यो सामान कति ठाउँबाट आउँछ, कति ठाउँबाट आउँछ? त्यहाँ कुनै न कुनै व्यक्ति नजोडिकन उसलाई दिएको त होइन होला, सिधो त अन्धो त होइन होला। मैले देखेँ त आँखा खोलेकै जस्तो लाग्छ। सायद उहाँ अहिले यो ऊ पेन्सन पाकेर पनि गइसक्यो होला, रिटायर भएको सिधोलाई अहिले आएर खोजी गर्ने कहाँबाट आयो त?
रिटायर्ड भइसक्यो
त्यस भए अहिले भएका दलका सम्पत्तिहरू एकचोटि छानबिन गरौँ न, प्लेन हाइजेक गर्नेलाई कारवाही गरौँ न, 62 52देखि 63सम्म मान्छे मार्नेहरूलाई कारवाही गरौँ न, अपाङ्ग घाइते बेपत्ताहरूलाई खोजी गरौँ न। यो खै त मान्छे मार्नेलाई चाहिँ केस नलाग्ने, प्लेन हाइजेक गर्नेलाई कानुन नलाग्ने। जब एउटा सिडोलाई आफैले सर्व गरेर आफैले नियुक्तिमा पठाएर, अहिले तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, एउटा कर्मचारी पठाउनलाई कति पैसा दिनुपर्छ सरकारलाई एउटा निकायमा जानलाई भन्दाखेरि अहिले रविले के गरे छोडिदिनु, योभन्दा अगाडि त निरन्तरता थियो नि। एउटा चौकी इन्चार्ज हुनुको लागि या जुत्तामा पालिस लाउनु पर्यो, या लुगा धोइदिनु पर्यो, या पैसा खुवाउनु पर्यो, या हप्तै पछि उहाँहरूलाई दिनु पर्यो भन्दाखेरि त्यो सिडो त्यत्तिकै गएको होइन।
होइन? कैलाश सिरोयाले नागरिकताको केसमा गलत काम गरे भनेर यहाँले भन्नुभयो र पक्राउ परे, अनि छुटे किन त?
हजुर, छुट्यो
गलत नभएर निर्दोष भएर छुट्या त होला नि,
होइन। तपाईँले अघि आफैले पनि केही कुराहरू याद गरे जस्तो मलाई महसुस गर्न लाउनु भएको जस्तो। जुन कैलाशलाई छुटाउनुको कारण के भन्दाखेरि मैले अघि नै भने, इन्डियाले उठ भने उठ्ने, बस भने बस्ने। यो कसरी इन्डिया हो?
इन्डियाको दबाबमा हो। अनि मुट्टु भएका गृहमन्त्री अब सबलाई पक्राउ गर्छन्, कैलाशलै गरे, आर्जुलै गर्छन्, देउवालै गर्छन्, गगनलै गर्छन्, सबै गर्छन् भने होइन?
सुन्नुहोस्, हजुरलाई मैले सुन्नुहोस्, यो आज कैलाशलाई हालेको भए आर्जु पनि जान्थे, सेरे पनि जान्थे, केपी पनि जान्थे होला, प्रचण्ड पनि जान्थे। मिलिजुली खाउँ सरकार हो कि मिलिजुली सरकार भने त रवि एक्लै छन् त, जम्मा उसको 14 सिट छन्,
किन गर्न सकेनन् रविले? कहाँ छ त 21 सिट छ
21 सिट छ। यहाँ अब अर्कोले दिएको गृहमन्त्री हो टिका लाएर, ऊ आफैले पाएको गृहमन्त्री होइन। उसले जानेको भए हाम्रो अर्थमन्त्री के थियो, उहाँकै सोनिङ वाग्लेलाई अर्थमन्त्री दिएर उहाँ चुप लाएर सभापति भएर चाहिँ कारवाही गर्नुपर्ने, उहाँ उल्टो हुनुभयो कि उहाँलाई यसरी खेलाउनु भयो।
स्वर्णिम।
किन भन्दाखेरि अगाडिको नागरिकताको केसमा उसलाई फसेको त छर्लङ्ग छ त।
अनि कैलाश सिरोयाले पक्राउ पर्दा पर्दै भने होइन, मलाई दुईटा नागरिकतामा पक्राउ गर्ने तिमी, तिम्रो पनि दुईटा पासपोर्ट छ, विचार गरेर बस भन्दै गए होइन जेल।
सुन्नुहोस्, उहाँले भन्ने अधिकार हो। नेपालमा सायद प्रधानमन्त्री इन्डियाको मोदीलाई यहाँको प्रधानमन्त्रीले फोन गर्दा उठाउँदैन, त्यो कैलाशले फोन गरोस् त, एकै रिङमा उठाउँछ। तपाईँहरू कति याद गर्नुभएको छ यो कुरा ध्यान दिनु। तपाईँले उहाँ कैलाश युवालाई भेट्न सक्नुहुन्छ नि, एकचोटि भेटेर मोदीलाई फोन गर्न लाउनु या प्रचण्डलाई भेटेर फोन गर्न लाउनु त, या केपीलाई फोन गर्नु, तर उठाउँदैन, कैलाशको उठाउँछ।
किन?
त्यो इन्डियाबाट परिचालित हो, इन्डियाको हो, इन्डियाको र हो, एजेन्ट हो, र र एजेन्टै हो। उसँग कति र छ भन्ने कुरा त अस्ति समाउँदा देखिए त। त्यहाँ पक्राउ पुर्जी आउनु बित्तिकै त्यहाँ कति मान्छे बोलायो, कति पत्रकार बोलायो उसले। तपाईँलाई समातोस् त्यति आउँछ पत्रकारहरू।
ऊ त ठुलो मिडिया हो नि त।
ठुलो जेसुकै भए पनि तपाईँ म सानो र ठुलो छ, तपाईँ बिरामी हुँदाखेरि मेरो रगत चल्ने, जसको पनि रगत राख्नु मिल्ने, अनि सानो ठुलो हुन्छ मिडिया भनेको। के सूचना विभागमा दर्ता गर्दा ठुलो सानो हुन्छ? पत्रकार भनेरै दर्ता गर्ने होइन।
उहाँ त मिडियाको कर्मचारी पनि होइन, उहाँ त अध्यक्ष मात्रै हो, एउटा र मात्रै हो।
प्रेस स्वतन्त्रता हनन भयो भनेर काङ्ग्रेसका नेताहरू त बुर्कुसी मारेर गए त।
सुन्नुहोस् न, मैले भने त काङ्ग्रेस भने के हो? मैले साइड अगाडि पनि भने काङ्ग्रेस भनेको सामान्य, मैले बारम्बार भने। अहिले पनि गाउँमा कतै खेत खाली र बाँझो देखियो भने, काम गर्ने मान्छे देखियो भने उहाँले के गर्नुहुन्छ थाहा छ? तपाईँ ढुक्क हुनुहोस्, म 2 लाख रुपियाँ लगानी गरिदिन्छु, त्यहाँबाट फल मलाई दिनु भनेर त्यो 2 लाखले 50 वर्षसम्म फल खानेको कुरा गरेर हुन्छ तपाईँले। अर्को कुरा, काङ्ग्रेस आज हिजो संसदमा हेर्नु त, बजेट भाषण अगाडि जब यो छोड्ने भइसकेपछि त ऊ सम्झौतामा त गयो त गएन।
भने
यो सम्झौता गरेकै त्यही हो, उसलाई
कैलाशलाई छोड्ने सम्झौता
छोड्ने, आर्जुलाई छोड्ने, कसैलाई पनि नसमाउने,
भने रविले आर्जु त्यसपछि देउवा त्यसपछि कैलाशसँग चाहिँ सहकारी साटे।
सबैलाई जोगाए। यिनसँग होइन, यिनले दलसँग साटे, दलले चाहिँ यिनीहरूलाई परिचालन गरे। केपी चिसो पानीमा नुहाएको होइन, तातो पानीमा नुहायो। काङ्ग्रेसले आनन्दले चिसो पानीले नुहायो। हेर्नुहोस् क्या आनन्दले नुहाएन, आफ्नो बुढी जोगाइयो, आफ्नो पत्रकार जोगाइयो, होइन? विदेशीको दबाबबाट आनन्द लिए। आजदेखि त जाँड खाँदै होला उहाँहरूको कार्यालयतिर आहा भन्दै। हिजो त रुँदै थियो त, हो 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 सडकमा पनि आन्दोलन, लाज छैन यिनीहरूलाई। यस्ता पनि डेमोक्रेसी हुन्छ, यस्ता पनि गणेशमानले जन्माएका सन्तान हुन्छन्। लाज शरम नभए काङ्ग्रेस नभन्नुहोस्, अब यिनलाई इन्डियाको एजेन्ट भन्नुहोस्। भोलिदेखि मसँग प्रश्न गर्दा अमेरिकाको एजेन्ट भन्नुहोस्, काङ्ग्रेस नभन्नुहोस्। काङ्ग्रेस त्यहाँ के त्योभित्र साँच्चैकै काङ्ग्रेस पनि छ, राजा ल्याउँ देश बचाउँ भन्ने साथीहरू 45% छ। तर एकजना व्यक्तिले चलाएकोमा 45%ले के गर्न सकेन। त्यो किन भन्दाखेरि त्यो ठाउँमा कहिले पनि यिनीहरूलाई पुऱ्याएन। नमर्नु जेल, मलाई हाँस उठ्यो अब यो मिडियामा के बोल्नु है। अब शेरबहादुर देउवा साँच्चैकै भन्यो भने पिसाब आएको चाल पाएको छ उहाँले, चाल त पाउँदैन जस्तो लाग्यो है, पाउँदैन जस्तो लाग्यो।
बोलिदिनु न के हो,
के यसरी हिँड्नुपर्छ, हिँड्नै सक्दैन, दुईजनाले समाउनुपर्छ, के बोल्यो त्यसलाई प्रधानमन्त्री छैन अनि विकास गर्ने रे। अब विकास भन्ने आउँदै गरिदिन्छ, अब कस्तो विकास गर्ने? अब हाम्रो केपी ओली त टुच्च भइहाल्यो, कुरै नहरू। अब हाम्रो प्रचण्डको कुरा गर्ने भनेदेखि कुरै नहरू। अहिले भर्खरै जमिन माथि सूर्य आकाशमा पुग्छ, एकैछिनमा जमिन त उता तल महा 300 फिट तल झर्छ, उहाँको कुरै नहरू। भन्दाखेरि रविले के गर्छ भन्ने थियो, रविलाई गर्नु दिएन। रविले आफैले गल्ती गरेका हुन्। रविले चाह्यो भने जसले यसलाई छोडे पनि त्यो 7-8 जनालाई छोडेर राजीनामा दिँदाखेरि रवि आइ हुन्छ। रविलाई मेरो यही हो सुझाव, राजीनामा दिनु अगाडि सबलाई कारवाही गर्ने, फटाफट कारवाही गर्ने, राजीनामा दिएर हिँड्ने बस।
राजीनामा दिने?
किन अब उसलाई कारवाही गर्नु त खोज्छन्, पहिला उसले कारवाही गर्नु अधिकार त छ त, अहिले चलाउन सकिन्छ नि, तर चलाउनु दिँदैन। कसले थाहा छ? इन्डियामा पानी पर्दा नेपालमा छाता ओर्ने बानी त छ नि। इन्डियामा पेट्रोल सर्टेज भयो भन्नुपर्छ, नेपालमा घर घरमा ड्रम हालिदिन्छ हेर्नुहोस्, अनि आगो लागि भयो अरे। यस्ता नेपाल छौँ हामी। हामी जनताले जबसम्म राज संस्था फर्काउन सक्दैन, 2047 सालको संविधानलाई अगाडि बढाउन सक्दैन, यो नेपाल रहने स्थिति छैन। यो नेपाल भने यी 4-5 दलका भए डल्ले खाने।
तपाईँले अघि भन्नुभयो नि कान्तिपुरले राजा हटाउनलाई बडो भूमिका खेल्यो, धर्म हटाउनलाई बडो भूमिका खेल्यो, कान्तिपुरले षड्यन्त्र गर्यो भनेर तपाईँले के आधारमा भनिरहनु भएको छ?
तपाईँको आधार कतिवटा दिने, हजुरले आफैले पनि बेलुका एकचोटि मिडियाहरू हेर्नुहोला, यो म व्यक्तिगत भन्ने कुरा होइन। राजाभित्र 12 बुँदे सम्झौता गर्दाखेरि राजा हटाउने बेला ऊ पनि एक नागरिक रहेछ, ऊ पनि रहेछ, दलभित्र ऊ पनि रहेछ। उसले अहिले चाह्यो भने त्यहाँभित्र भएको सम्झौताहरू त्यो क्यामेरामा देखाउन सकिन्छ, उसँग प्रमाण राखिरहेछ, प्रमाणसहित छ भन्दाखेरि उसलाई कसैले सुन्न सक्छ त? राजा त फेरि फर्किने भयो, दललाई के भन्ने, राजा ल्याउने कि यता गर्ने भन्ने भयो। सम्झौतादेखि लिएर सबै भूमिका खेल्ने, हरेक रिपोर्ट तपाईँको नेपालको कसले दिन्छ इन्डियालाई भन्दाखेरि कान्तिपुरले दिन्छ। तपाईँ याद गर्नु,
यो त गृहमन्त्रीले गगन थापाले अमेरिकालाई सूचना बेच्छ भने जस्तो भएन र?
100% बेच्यो। गगनले बेच्यो बेचेन थाहा भएन, म कसैलाई दोष लाउन चाहे। हाम्रो नेपालमा कुनै पनि राजाको टिमले एकचोटि पाट्दा पनि अमेरिका र इन्डियामा पुग्छ, पाट्दा है। फेरि त्यो बिरे नुन खाएर अलिकति हावा आउँछ नि, त्यो हावा पनि त्यहाँ पुग्छ भन्दाखेरि यति एजेन्ट छोडेछ। यो घरमा पनि एजेन्ट होला सायद, यही घरमा इन्डिया र अमेरिकाको। इन्डियाले मजाले पहिल्यैदेखि अब कुनै व्यापारीको रूपमा एजेन्ट पठाएको छ, यो ठेलागारहरू छन् यिनी पनि एजेन्ट हो।
सबैले यसरी शङ्का गर्न हुन्छ त विजयजी?
शङ्का होइन, 100मा 10% एजेन्टमा छ, 100मा कोही 90% खानै नपाएर आएका दोखपा, 10% चाहिँ पैसामा पठाएका छन्। तपाईँ बेला बेलामा बेलम बेच्न आउँछ नि, त्यसमा पनि लिडरसिप हुँदो रहेछ। 100जना केटाहरू फैलाउँछ, तर त्यसको नेतृत्व एकजनाले गर्छ। अर्को कुरा अमेरिका, उसले क्रिस्चियन धर्म ल्याएर त सिद्ध्यायो, सिद्ध्यायो नि, धर्मको नाममा त सिद्ध्यायो नि। तर क्रिस्चियनलाई विरोध गरे होइन हामीले, फेरि नेपालीले त्यो बुझ्ला विजेताले क्रिस्चियन धर्म यस्तो भन्यो भन्ला, त्यो होइन। क्रिस्चियनको नाममा शनिबार एक दिन यिनीहरूले चर्चमा भात खुवाउने, खाना खाजा खुवाउने, नाच्ने, दुनियाँ गर्ने हो। त्यो पैसा कहाँबाट आयो? एउटा पास्टर बराबर 2.5 लाख रुपियाँ तलब खान्छ महिनामा।
महिनामा
एउटा चर्च खोले बापत सोधेर हेर्नु पास्टरहरूलाई मिनिमम 1.5 लाख रुपियाँ छ, मिनिमम 1.5 लाख विदेशबाट आउने डलर। अर्को कुरा के भन्दाखेरि त्यो क्रिस्चियनभित्र छिरिसकेपछि तपाईँ बिरामी हुनुभयो भने त्यहाँ चन्दा उठाएर चाहिँ उपचार गरिदिने। अनि पाटन हस्पिटल लगेपछि क्रिस्चियनहरू चाहिँ निःशुल्क छ।
पाटन हस्पिटलमा?
हेर्नुहोस् है, पाटन हस्पिटलमा क्रिस्चियनलाई निःशुल्क छ भन्दाखेरि योभन्दा विडम्बना के छ? पाटनमा जाँदाखेरि क्रिस्चियनहरूलाई निःशुल्क नगरे पनि 50% चाहिँ डाइरेक्ट छुट छ भन्दाखेरि यिनीहरूको अफिसै छ। आज देश कहाँ छ? तपाईँहरू भन्नुहुन्छ विजयजी चिच्याउनु भयो, फलाना चिच्याउनु भयो। पत्रकार मित्रहरूले पनि एउटा काम के गरिदिनु भन्दाखेरि अब नेता नेताको घरमा गएर उसको पिए, उसको छोरा, उसको नाति, तेरो हजुरबाउ ठिक छ कि छैन, तेरो मालिक ठिक छ कि छैन भनेर एकचोटि इन्टरभ्यू लिउँ न, त्यत्तिकै भन्दा हुन्छ।
तर विजयजी सबै कुरालाई शङ्का मान्ने भने त कसरी होला र आज हेर्नुहोस् त, तपाईँले अब ठेलामा तरकारी बेच्नेलाई पनि एजेन्ट देख्नुभयो, कोही कोही होलान्,
कुनमा शङ्का लागेँ मैले? ल कुनमा शङ्का माने होइन, 100मा 10% भने त मैले 100 भनेन, 100मा 10% एजेन्ट भनेको भारतले पठाएको गल्ली गल्ली घुमाउनु, कहाँ केटी छ भनेर, कहाँ कति मान्छे छन्, त्यो बाउले त कस्तो छ भनेर त्यो घुमाउनु पठाएको। तपाईँ यो काठमाडौँ घुम्नु सक्नुहुन्छ? काठमाडौँको गल्ली थाहा छ तपाईँलाई? एउटा इन्डियनको बच्चालाई सोध्नु त, ऊपर से ऊपर है, ऊपर से ऊपर है, यहाँ पर में 10 व्यक्ति है, आदमी है, उसमें 5 आदमी है, उसमें 7 आदमी है, सब बोल रहा है। हामीलाई थाहा छैन त।
कसले गर्यो यो वातावरण, कसले बनायो?
यो सबै इन्डियाको खेल हो।
होइन, नेपालले सरकारले किन दियो त, नेताहरूले किन?
सरकारै छैन भने सरकारै इन्डिया हो त, कसरी सरकार नेपाली भन्नुहुन्छ तपाईँ?
तपाईँहरू सत्तामा जान नपाएको, सरकारमा जान नपाएको पीडा हो यो।
मलाई म मात्र होइन, हाम्रो टिममा भएका कसैले पनि पदको लागि लडाइँ लडिरहेको छैन। सबभन्दा पहिला नेपाल जोगाउने, नेपाल जोगाइसकेपछि राज संस्थालाई स्थापना गर्ने, 2047 सालको संविधानलाई संशोधन गर्ने, राष्ट्रपति पनि रहोस् नरहोस् होइन, राजाको निर्देशनमा चल्ने बनाओस्, राजालाई सेरमुनी बनाओस् हो भन्दा हिजो राजा हुँदाखेरि यो देश कस्तो थियो? हाम्रै घरको कुरा गरौँ, एउटा पाल हुन्थ्यो है, माटोको घरमा एउटा पाल हुन्थ्यो कि सानो, त्यो धुवाँ जाने, त्यो एरियामा कुन घरमा धुवाँ आएन त्यो घरमा राजा पुग्थ्यो, किन तेरो घरमा चुलो बोलेन भनेर। आजको राजाहरू हेर्नु त, आजको राजाहरू त अलिकति घर ठुलो भयो भने यसलाई कर बढाऊ, यसको घरमा अलिकति प्लास्टर बढी भयो भट्काऊ, हेर्नुहोस् है। भन्दाखेरि यिनले हामीलाई बचाउँछन् त। अब यो 5जना रहनु जेल नेपाल रहन्छ भनेर तपाईँहरू ढुक्क नहुनु। सबै मिडियाहरू एक ठाउँमा बसेर, सबै नेताहरूलाई एक ठाउँमा राखेर, सबै पब्लिकहरू एक ठाउँमा राखेर अन्तर्क्रिया गरौँ न, नेताहरू त्यहीँबाट भाग्छन्। किन थाहा छ? जनताको प्रश्नै दिन सक्दैन। अब यिनीहरूले कार्यक्रम गर्छन्, खालि के कार्यक्रम, आफ्नै कार्यकर्ता राख्ने, दुई चारवटा मान्छेले बढी बोल्यो भनेदेखि तुरुन्तै कारवाही गरिदिइहाल्ने, हेर्नुहोस् यो अराजक भने। अनि यहाँबाट विकास हुन्छ त? हजुरको विकास हुनसक्छ? विकास कसरी हुन्छ? तपाईँको घरमा छोराछोरीलाई तपाईँले त आफैले चाहिँ रक्सी किन्नु पठाउने, आफैले चुरोट किन्नु पठाउने, आफैले खैनी किन्नु पठाउने, ए छोरा त नखा भनेर लात हानेपछि मिल्छ त? बाउले चाहिँ किन्नु पठाउनु हुने, खानु हुने मेरै अगाडि, मैले चाहिँ खानु नहुने भन्ने भयो क्या नेपालमा? यही हो टिम। ल भन्नुहोस्।
अब जस्तो अब कैलाश सिरोया त पक्राउ परे, नेपालमा भिआइपीहरू पक्राउ परेपछि बिरामी हुने अस्पताल जाने त छँदैछ, उनी पक्राउ परेको केही दिनपछि नै उपचार गर्न थालिहाले, सिरियस भनेर जनकपुरबाट चाहिँ काठमाडौँ ल्याइयो हेलिकप्टरमा, त्यसपछि बेलुका त छोडिदियो।
यो के थियो, के यो?
यो मैले अघि नै भनिसकेँ, यो त योभन्दा बढी बोल्नु यिनका कुरा गर्दाखेरि कहिलेकाहीँ त्यो आफैले ठुक्छ नि, आफैले लाग्छ कि भन्ने पनि डर भयो कि अब त के लाजै नभएका
उनले त मलाई अनागमा जेल हाल्नेहरू विरुद्ध कानुनी लडाइँ लड्छु भनेर भनिसके कि।
होइन। उसले कानुन लडाइँ लड्छ त, ऊ नेपालमा लड्ने होइन नि। यहाँ तपाईँको कानुन कुन चाहिँ बिगेको छैन, न्यायालय बिगेन, प्रशासन बिगेको छैन, कुन चाहिँ सत्य छ भन्नुहोस् त। मैले भन्नु खोजेँ भने नेपाल विकास गर्ने हो भने जो जहाँसुकै लड्ने भए पनि न्यायालय निष्पक्ष हुने र कर्मचारीलाई कुनै पनि नियुक्ति बिना साँच्चैकै लोकसेवाबाट लडेर टक्क कानुनी रूपमा कुर्सीमा बस्ने भने यी नेताहरू एकजना पनि रहँदैन। तपाईँलाई उदाहरण बालेन शाह के गर्दैछन्?
बालेन शाहलाई जेल हाल्नुपर्छ भनिरहेछन् यहाँ सत्ताका नेताहरूले,
अब यस्तो हामी 5जना दाजुभाइमध्ये 4जना चोर फटा डाका ड्रग्सिस भइसकेपछि मलाई के भन्छ त, के भन्छ ल भन्नुहोस्।
तपाईँलाई पनि फटा भन्छ।
बाउको नाम गइसक्यो, छोराहरूले बिगारे, त्यहाँ बाउ बाजे मरिसक्यो, हजुर बाउको नाम आउँछ, फलानाको छोरो फलानाको नाति ड्रग्स खाएर बाटोमा रोड हिँड्यो, ए भाइ तेरो दाईहरू त यस्तो, त पनि त्यही त होला नि भन्ने भयो कि। अब बालेनलाई पनि त्यही देखियो कि, बुझ्नु भएन। यो फुलको आँखामा फुलै संसार हुन्छ कि, काँडाको आँखामा काँडै संसार हो। अब बालेनले गर्यो, भोलि प्रधानमन्त्री खाने हो कि, भोलि देशै विकास गर्ने हो कि, अब यहाँ सकेपछि भक्त ऊ अर्को जिल्लामा गएर उसले विकास गर्यो भने त सक्यो, अनि नेता नरहने भयो। अब बालेनलाई सिद्ध्याउनु पर्छ भन्दैन, बालेनलाई छोएर हेऱ्यो या हामीलाई छोएर हेऱ्यो भने नि देशमा आगो बल्छ, देशमा आगो बल्छ। नेपाली जनताले उत्तेजना होइन, उत्तेजना होइन, किन बाध्य भइसक्यो।
तपाईँहरू खालि उत्तेजनाको कुरा मात्रै गर्नुहुन्छ है।
तपाईँ हाम्रो छोराछोरी नेपालमै बस्न मान्दैन, मान्नुहुन्छ? मान्नुहुन्छ?
मान्छु,
2 क्लासदेखि बाबु तिमी के गर्छौ भने म अस्ट्रेलिया जान्छु भन्छ, म अमेरिका जान्छु भन्छ हो। तर अमेरिका जानुको लागि कति लाख रुपियाँ हाम्रो लाख रुपियाँ राखेर हाम्रो छोराछोरी बेचिरहेछौँ हामीले बेचे हो छोराछोरी। विदेशी नेपालमा आउँदा 1 लाखमा संसार घुम्न पुग्ने, हामी त्यही काम गर्नु नोकरी गर्न जानुको लागि पनि 50 लाख रुपियाँ चाहिन्छ। अमेरिका धनी कि हामी धनी ल भन्नुहोस्? धनी त हामी हो नि। हाम्रै बच्चा विदेश पठाउनलाई 50 लाख राख्न सक्ने हो, तर अमेरिकाले के गर्थ्यो, पैसा पनि लिने मान्छेलाई पनि नोकर गराउने। हेर्नुहोस्, त्यो 50 लाख कमाउनलाई उसलाई 3 वर्ष लाग्छ हो। किन यो सरकारले बाटो बनायो? हिजो बजेट भाषणमा एउटा हँसिलो कुरा आएको थियो, तपाईँले हेर्नुभयो कि भएन? विदेश जाने साथीहरूलाई निःशुल्क बिना ब्याजमा ऋण दिने रे।
ऋण दिने, पैसा कमाउने उनीहरूले रेमिटेन्स पठाउँछन् अनि यहाँ मजा गर्ने।
ओहो, कति आनन्द हेर्नुहोस् त। यस्ता नालायक लाज शरम नभएका, मैले अस्ति पनि भने
नेपालमा रोजगार दिन्छु भनेर भन्न सक्दैनन्।
कहाँ सकिन्छ र नेपालमा रोजगार गयो भने यिनीहरू त सकियो त। अहिले साँच्चै विदेशमा भएका नेपालीहरू फर्किने भने यिनीहरू त रहन्छ, यहाँ रहन्छ, खानै पाउँदैन, कहाँबाट रहने? रेमिटेन्स कहाँबाट आउँछ? अनि यहाँ काम गर्नेले त कर त तिर्दैन, नतिरेपछि बाँच्ने कहाँबाट? यिनीहरूले सक्छौ भने विकासै गर्ने, सङ्घीयता र प्रदेश खारेज गरेर देखाऊ ल।
त्यसपछि त यिनका नेताहरू त बेरोजगार हुन्छन् नि त। सङ्घीयतामा मुख्यमन्त्री, सांसद, प्रदेश प्रमुख, सभामुख, हेर्नु त कसरी लुट्या छन्।
बेरोजगार ओहो, अनि तपाईँ अनि कति लुट्छन् भन्नु
तपाईँ काठमाडौँ, ललितपुर, भक्तपुरका जनता होइन, हिजो किन सडकमा त्यसरी उर्लेर आएको त? यो व्यवस्था ल्याउनका लागि तपाईँहरू नउठ्दै भए आउँथ्यो। आज चाहिँ तपाईँहरू यसरी प्रश्न उठाउने ठाउँ छ तपाईँहरूलाई?
यस्तो
तपाईँहरू मात्रै नउठेको भए नि यो परिवर्तन हुँदैन थियो विजयजी, तपाईँहरूले पनि जिम्मा लिनुपर्छ।
यस्तो हजुर होइन, हामीले जिम्मा लिनुपर्छ। एउटा केही कुराहरू भन्न मन लाग्छ, यस्तो हँसिलो छ कि हिजो देशमा राणा शासनले गरेका विचलितका कुराहरूलाई अन्त्य गर्दै राजालाई राखी राष्ट्रपति प्रणालीमा जाने भन्ने कुरा थियो। 10 वर्ष जनयुद्धमा के भयो? राजा हटाउने भन्ने कुरा त होइन, यी दलले गरेका भ्रष्टाचारको विरुद्धमा लड्ने भनेर ल्याएका। जब यहाँनिर आइसकेपछि राजा हटाउने त हटाउने, राजालाई यथास्थान राखेर जनमत सङ्ग्रहबाट प्रधानमन्त्री चुन्ने भनेर आन्दोलन गरे भने यी सबै कुराहरू उपत्यकावासीलाई एउटा भ्रममा राखियो कि त्यो भ्रममा के पर्यो भनेदेखि हो त है नेवार राज्य आउने, ओहो नेवार राज्य, नेवारहरूले बुझे के भन्दा नेवारको राज्य, राजै नेवार हुने भयो भन्ने सपना देखाइदियो। कसले देखा भन्दाखेरि यो नाक काटेर स्वर्ग देख्नेले देखाएन, नाक काटेर स्वर्ग देख्ने, आफ्नो नाक काट्ने मैले स्वर्ग देखेँ भन्ने, नाम त भन्ने नभनौँ होइन। त्यस्ताले यसरी भ्रम फैला। मैले अस्ति पनि भने हिजो आउँदाखेरि बङ्गलामुखीमा एउटा मकै मागेर खाने, माल्पा मागेर खाने, चप्पल माग्थे, कलम माग्थे, किताब माग्थे। त्यो मागे अनुसारले यसले के गर्ला भन्ने एउटा आश्वासन त थियो। फेरि नेवारहरूको के भन्दाखेरि म्वाल भयो, म्वाल भनेपछि सक्यो। के म्वाल भन्दा प्रचण्ड त त्यहाँ खतरा भएर आएछ, माग्ने भएर, कोठा पनि फ्री थियो उसलाई, भाडा तिर्नु पर्दैन थियो, गाउँको मान्छे भनेर। विगतमा तपाईँलाई पनि थाहा छ नेवारी भाषामा पौवा पार्टीहरू बनाएर हजुरहरू कुनै गाउँबाट आउँदाखेरि ल घरमा त कोठा पुग्दैन, सानो सानो घर 2-3 कोठाको हुन्छ, परिवार धेरै हुन्थ्यो होइन। त्यो बेला लाइनै सुत्ने हो, बाउ आमालाई एउटा कोठा, दाजुभाइसँगै सुत्ने चलन थियो। अनि यता पार्टीमा चाहिँ के भन्दाखेरि बाहिरबाट मन्दिर घुम्न आएकाहरूलाई पार्टी पौवा बनाइदियो, सुकुल दिने, कसैले कसैले टन्डा दिने, कसैले ओछ्यान दिने, कसैले सिरक दिने, त्यसरी सुताउने ठाउँ थियो। त्यो पनि खाइदियो, खाइदियो त। अमेरिकाले अर्को एउटा हँसिलो कुरा सुन्नुहुन्छ, यस्तो हँसिलो कुरा, विगतमा म लगभग त्यही 12-13 वर्षको उमेर हुँदा, 37 वर्ष अगाडिको कुरा, टक्क 49 वर्षको भएँ।
तपाईँ 50 वर्ष भइसक्नुभयो, 50 र 49 उस्तै त हो नि बुढा। अनि कति यङ हो त नि मान्छे।
अनि तपाईँ चट्ट तपाईँको बङ्गलामुखी मन्दिरमा फोटो खिच्न आउँदा फुयो आयो भन्थ्यो कि, फुयो भने कुहिरेलाई भन्ने रहेछ, त्यो गोरो भएर फुयो आयो भने।
अनि
यिनीहरूले अब मन्दिर चोरेर खान्छ है भयो, मन्दिर चोर्न आएको यिनीहरू फोटो खिच्न आएको होइन, मन्दिर चोर्न आएको विचार गर भन्थ्यो। साँच्चै मन्दिरै चोरेर लगायो। इन्डियन आयो के भन्छ, धोती आयो, धोती धोती आयो भन्थ्यो। धोतीले के गर्थ्यो, देशै खाइदियो। हेर्नुहोस् कति पिरा भन्दाखेरि तपाईँहरू जस्तो पत्रकारहरू सब एक ठाउँमा बसेर नेवार समुदाय मात्रै होइन, सम्पूर्ण जातिहरू जनजातिहरू एक ठाउँमा उभिएर साँच्चैकै एकचोटि आन्दोलन नगर्ने हो भने नेपाल रहँदैन।
यो उपत्यकाले यो अनुभव गरिसक्यो। अब खोइ त उपत्यकामा पनि त काङ्ग्रेस, एमाले, माओवादीका नाममा तपाईँ नेवारहरू विभाजित हुनुहुन्छ, एक ठाउँमा हुनुहुन्न।
100% होइन, त्यो विभाजित छ। यो नेवार समुदायले मात्र होइन, सबैले नबुझेका कुरा म आज बुझाइदिन्छु मिडिया मार्फत, चुरो कुरो बसबाट। सबभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, विविध सबै पार्टी यिनलाई चाहे बेलामा त एकै ठाउँ बसेर चेष्ट गर्छन् नि, तर यिनका तल बस्ने आसेपासेहरूले किन एकता गर्न सकेन?
रासोपा।
आजैबाट एकता गरौँ, यस्ता नेताहरूलाई लखाटौँ। सहज छ, नेताहरूलाई खाट्नु गाह्रो छैन, जो जुनसुकै पार्टीमा होस्, त्यसै रहेन भने कहाँबाट यिन त 5जना त विदेश जान तयार भइसक्यो, ढुक्क हुनुहोस्, यिन सेफ लाइन हुन्छ। केपीको त बच्चाहरू छैन, दुईवटा बुढी बुढी जाने टेन्सनै भएन। अब प्रचण्डको पुरै सेफ लाइन भइहाल्यो, सेरेको एउटा छोरा के गर्नु परेन। अब अलि सानतिनो नेताहरू पार्टीमा यसो भयो उसो भयो भन्नेलाई सुनकाण्ड के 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 काण्डमा जेल हालिदिइहाल्यो, अब कराउने को त पार्टीमा?
अब जेल हालेर के गर्ने क्या विजयजी? मरालय सुन प्रकरणमा चाहिँ जोडियो, जेल हालियो, उपचार गरेर घर पठाइयो। कैलाश सिरोहीलाई यी सम्पूर्ण आरोप लगाएर जेल हालियो, उपचार गरेर घर पठाइयो। अब उल्टो कानुनी लडाइँ लड्छु भनिरहेछन्। अब जेल हाल्ने त के, जेल हाल्ने, उपचार गर्ने, झन् चोखो बनाएर घर पठाउने,
होइन, यस्तो यो कानुनी रूपमा कारवाही गरे भए 5 वर्ष कि 7 वर्ष ऊ जेल जान्थ्यो
हल्ला मात्रै भयो क्या यहाँ त कामभन्दा पनि।
नागरिकताको कृतिमा। त्यही त मैले अघि नै भने नि, अब डिआइजी हेर्नु राजनीतिक नियुक्ति, न्यायाधीश हेर्नु राजनीतिक नियुक्ति, त मान्छस् कि तेरो पद हटाइदिउँ भन्दाखेरि यो 5जनासम्म जब अन्त्य हुँदैन नि तबसम्म नेपालमा केही पनि हुँदैन।
5जना भने
सेरे, प्रचण्ड, केपी ओली, माकुने,
1 2 3 4 बाबुराम 5।
बाबुराम होइन, चल्नार चल्नार त नामै नलिनु, त्यो अझ के वामदेव गौतमको त नामै नलिनु, अब सिद्ध्याइसक्यो। अलिअलि बोल्ने भीमरावल थियो, पार्टीको सदस्य नरहने गरी कारवाही गर्थ्यो, त्यो सक्षम भइदियो भए कारवाही गर्थ्यो। अब प्रचण्डले एमालेमा गएका टोकबहादुरलाई कि निकाल्नु नसक्ने, हिजो सँगै युद्ध लड्यो अनि किन छोड्नु यिनीहरूलाई चाहिँ, किन छोड्यो? यिनीहरू इन्डियाको एजेन्ट भएन, यिनी चाहिँ इन्डियाको एजेन्ट भयो। टोके पनि एजेन्टको कुरा माने भए त छोड्थ्यो त।
अब तपाईँ हामीले यी कुरा त गर्छौँ, दन्तबजान पनि गर्छौँ, रोइलो पनि गर्छौँ, सत्ता उनकै छ। अब प्रचण्डको सत्ता गए केपी प्रधानमन्त्री, केपी गए देउबा प्रधानमन्त्री, देउबा गए माधव प्रधानमन्त्री, उनीहरू नै कुर्सी घुम्या जस्तो घुमेर खाइरहेछन्। तपाईँ हामी हेरिरहेछौँ बसेर। नेवार सभ्यता बोकेको यो काठमाडौँ उपत्यका खाल्डो हेर्नुहोस् आज कस्तो भएको छ। न धर्म छ, न रीति छ, न तिथि छ, न संस्कृति छ, न भाषा छ, न भेष छ। तपाईँ आफै लाउनु छोड्नुभयो नेवारी वेशभूषा।
यसो तपाईँले जुन कुरा राख्नुभयो नि, अब यो सिस्टम आउँदैछ, छिटोभन्दा छिटो नेवार समुदायहरू एक ठाउँमा बस्न थालिसकेछ। अब नेवार समुदायले कुन ठाउँबाट गर्ने भन्ने कुरा हो। अब एक नम्बरमा हामी धर्मको विषयमा लडाइँ हुन्छ। अस्ति ज्ञानेन्द्र शाह श्री 5 सरकार आउनुभयो नि, त्यहाँ त तपाईँहरूले हेर्नुभयो होला।
त्यही त, उहाँले दर्शन त गर्नुभयो, के भयो त फेरि त्यसपछि फेरि
दर्शनमा तपाईँले कति माहौल उठ्यो, राजा चाहिन्छ भन्ने आवाज त उठ्यो नि।
त्यत्रो मान्छे पनि उठ्यो,
तर राजाले के चाहिरहेछ नि, हिंसा नगर भन्छ कि, हिंसा मठमा म श्रीपेश लाउँदैन भनिरहेछ। हिंसा नगरी नहुने भइरहेछ। तर हिंसा गर्दा भोलि पुलिस मर्दा पनि मेरै छोराछोरी, म मर्दा पनि मेरै छोराछोरी, आर्मी मर्दा पनि मेरै छोराछोरी, इन्डिया र अमेरिकासँग लड्न ला त होइन, होइन नि। हामी बिचमा भयो। त्यही भएर मैले प्रशासन मित्रदेखि लिएर सबैलाई सट्टै अनुरोध के गर्छु भन्दाखेरि तपाईँहरूले 20,000 तलब खाएको ठाउँमा साँच्चैकै हामी एकजुट हुन सक्यो, सबैले गर्न सक्यो भने भ्रष्टाचारलाई दिएका सुरक्षा फिर्ता लिएर एक्लै हिँडाउनुहोस् के, उहाँहरूलाई सुरक्षा नदिने हो, उहाँहरू त हिँड्न सक्नुहुन्न। अनि यो सिंहदरबार कसरी आउने, ऊ संसद भवन कसरी जाने, माहौलमा कसरी जाने, हामीलाई जस्तो फ्री छोडिदिन्न।
तर सुरक्षाकर्मीले मान्नु पर्यो नि त तपाईँले भनेको कुरा।
सुरक्षाकर्मी पनि मैले भन्दैछु त, इन्डियाको टोली यता, मैले त कता कता सुने यो आर्मीहरू पनि अमेरिकाले किने किने भन्नेहरू सुनेको थिएँ कि मैले। किन भन्दाखेरि आर्मी भनेको अर्काको आर्मी चाहिँ सिमानामा हुने, हाम्रो आर्मी चाहिँ उपत्यकामा हुने। हेर्नुहोस् कति कति दुःख लाग्दो कुरा। अब पुलिस हेर्नु उपत्यका केन्द्रीकृत होइन, सशस्त्र हेर्नु उपत्यका, त्यो जुन सशस्त्र आर्मी बसेका यिनीहरू सिमानामा गएर त्यहाँनिर रोपाइँ गरेर उद्योग खोल्यो भने कति जनताले रोजगार पाउँछ, पाउँछ कि पाउँदैन? राम्रो जमिन जति यिनीहरूलाई अनि भित्ता पाएको जति हामीलाई दिएर अनि छोराछोरी विदेश नगए कहाँ जाने त? बाध्यता होइन।
बर्बाद भयो त विजयजी।
अब तपाईँलाई मैले बर्बाद नहुने कुरा एउटा भन्छु, देशमा यही 22 गते या 25 गतेभित्र केही न केही एउटा आन्दोलन ठुलो हुँदैछ, ढुक्क हुनुहोस् तपाईँहरू, त्यतिखेर तयार हुनु।
तपाईँहरू गर्ने हो?
अब को कोले गर्ने भन्ने कुरा त्यतिखेर खुला।
तपाईँ दुर्गा प्रसाईको अभियानमा हुनुहुन्छ होइन?
हामी सबैजना दुर्गा प्रसाई मात्र होइन, संयुक्त जनताले गर्ने आन्दोलन एउटा तयारी भएको छ। यो आन्दोलन चाँडै हुँदैछ, यो आन्दोलनले एउटा माहौल निकाल्छ।
यस्ता त कतिपटक गर्नुभयो तपाईँहरूले।
होइन, यो विगतको भन्दा अहिलेको फरक छ। हजुरलाई मैले खोलेरै भन्नुपर्छ, मिडियामा बोल्न पछि बोलाउँला, केही कुराहरू आन्तरिकहरू पनि छ होइन। त्यो भएको हुनाले राजा आउने 99% पोइन्टमा छ, तर एउटै कुरामा मानिरहेको छैन। इन्डिया र अमेरिकाले मागेको राजाले दिन चाहेन, यति हो रोके
99% राजा आउने सम्भावना भइसक्यो।
दिइसक्यो, जनताले दिइसक्यो, जनताले आवश्यकता ठानिसक्यो।
कसले?
जनता जुन दिनबाट अब घर घरमा चाबी लाएर रोडमा आउने तयारी छन्, सब घरमा चाबी लाएर रोडमा सुत्ने भन्ने प्लानहरू तयार हुँदैछ। त्यो उभिसकेपछि न आर्मी न पुलिस न सशस्त्र कोही पनि लाग्दैन, जम्मा 3 लाख छ नेपाली जनता, 2.5 करोड र 1.5 करोडै बाँकीलाई 1 करोड बाहिर।
त्यो सबै तपाईँहरूको होइन नि त फेरि।
हाम्रो होइन, नेपालको लागि हो त्यो।
होइन, यी दलहरूका पनि त लगभग 1 करोड त मतदाता छन् नि त।
दलहरूको टिम मैले हजुरलाई भने 45%ले पार्टी छोडेर आउँदैछ यो देशको लागि। पार्टीमा रहँदा रहँदा पनि लडाइँ लड्ने मान्छेहरू छन्। तपाईँले यहाँ इन्टरभ्यू लिँदा पनि देख्नु भएको छ नि, काङ्ग्रेसका वरिष्ठ नेताले राजा चाहिन्छ भन्ने, एमालेका वरिष्ठ नेताले राजा चाहिन्छ भन्ने, पुलिसका हिजोका फुपूहरू राजा मार्दाखेरि गन चलाउन नपाउने, विदेशीको दबाबमा लुकेर हिँड्ने साथीहरूले पनि राजै मागिरहेछ कि होइन?
हो,
हिजो म थिएँ, हिजो म प्रशासन प्रमुखै थिएँ, तर विदेशीले नचला भनेपछि नेताले नचला, उसले त चलाउनु पाएन। राजा मार्दा पनि हेरेर आज पेन्सन खाने साथीहरूले पनि राजै चाहिन्छ, अब राजा बिना हुँदैन भन्ने आवाज त उठ्यो त।
यति विधि राजा किन खोज्नु भएको छ विजयजी?
राजाको सुन्नुहोस्,
राजाले के, राजा आउँदा के हुन्छ, कसरी त्यो त्यो जादुको छडी जस्तो चाहिँ तपाईँले त्यो देखिरहनु भएको छ?
हजुरको राजा आउनु बित्तिकै एउटा सिस्टम हुन्छ।
पहिला पनि हामीले राजा नभोग्या हो र।
होइन, भोग्यो, तर पहिला भोगे वीरेन्द्रको पालोमा के के भयो? वीरेन्द्रले छोडिदियो त, ज्ञानेन्द्रलाई मारेको भनेर आरोप लगायो त, मारे ज्ञानेन्द्रले हो। अहिले सबैलाई थाहा छ नि कसले मारेको भने। यदि वीरेन्द्र नमरे भए यो पार्टीहरू रहन्थ्यो? रहँदैन थियो। राजाकै एकलौटी शासन हुन्थ्यो। तर विगतमा राजा भेट्नलाई कस्तो सिस्टम थियो हेर्नु, गेटदेखि सिस्टमबाट भेटिन्थ्यो हो। एउटा विदेशबाट फोन आउँदाखेरि पहिला त्यहाँबाट तल आउँछ, तलबाट माथि आइपुग्छ, माथिबाट माथि, माथिबाट बल्ल राजालाई।
अहिले हेर्नु त, ओइ आप लोग काम करेंगे कि गोली हानिदेंगे, हाँ ये काम करो नेपालको, नहीं होगा त आप लोग को घर में आएगा गोली भनेपछि नेता ठुलो हेर्नुहोस् प्रधानमन्त्री। अब यस्ता नेताहरूको कुरा, अब राजाको आवश्यकता छ, राजा ल्याउनु पर्छ। हाम्रो पर्साईजीले भुइँवर्गको आवाज उठाइरहेछ, आज देशमा माहौल तातिरहेछ, यो माहौलले पनि हामीले के गर्दैछौँ होइन। म सेम आफै
तपाईँ आफै मिटिङबाट आइरहनु भएको छ के?
ललितपुर जिल्ला संयोजकमा आफै मैले नेतृत्व गरिरहेको छु। यति ढुक्क हुनु, ललितपुरमा पार्टीभन्दा पनि स्वतन्त्रमा बसेर काम गर्न चाहनेहरू धेरै छन्। नेवार समुदायहरू पर्दा पछाडि बसेर आन्दोलन भयो भने हामी अगाडि बढ्छु राजाको लागि भन्ने धेरै देखियो। पार्टीमा हामी रहँदैनौँ, जुनसुकै पार्टीमा रहे तापनि यो राजा ल्याउने विषयमा हामी अगाडि आउँछौँ भन्ने सम्पूर्ण नेवारी समुदायको
ललितपुर, भक्तपुर, काठमाडौँ एकजुट छ राजा ल्याउन?
अहिले एक नम्बर एकदम क्लियर छ।
कहिले आउनु त सडकमा?
सडकमा हामी समय हेर्दैछौँ, यो कुनै एउटा मन्दिरमा पूजा गर्नलाई पनि दिन चाहिन्छ नि,
भनेपछि काठमाडौँ छपक्कै छोप्ने गरी आउने हो?
छोप्छन्। यो काठमाडौँले मात्र होइन, सबै जिल्लाबाट आउँदैछ।
होइन, काठमाडौँको
2062-63 को आन्दोलन भयो नि, 62-63 को आन्दोलनमा मान्छे कहाँबाट आएको थाहा छ नि? 16 दिन त बाहिरको मान्छेले गरे हो, 3 दिन मात्रै हो काठमाडौँकोले गरे। 16 उसले गर्यो, 1 2 3 मात्रै उठ्यो हो यहाँ, 3 दिन मात्रै हो, 3 दिन उठ्ने हो, तर 3 दिन भने महत्त्वपूर्ण।
अब पनि 3 दिन उठ्ने हो।
अब सबै जिल्लाबाट हामीलाई रिपोर्ट आइरहेछ, तपाईँहरू आन्दोलन गर्नुहोस्, हामी जिल्लाबाट कति आउनुपर्छ, त्यही खाने, त्यही रोडमै खाने, रोडमै सुत्ने, रोडमै हग्ने, सक्यो त, किन विद्रोह गर्नु पर्यो?
तपाईँले 22-25 भनेको त्यही हो आन्दोलन?
के यही महिनाको 22 पनि हुनसक्छ, अर्को महिना पनि हुनसक्छ, म्याक्सिमम् 2 महिनाको समय, 2 महिनाभित्र हामी सडक उतार्छौँ, वारपार गर्ने हामी तयारी छौँ।
1 1 2 अबको 2 महिना वारपार गर्ने हो।
मर्नु परे पनि मर्ने, कसैले मार्न आउँछ भने हामी पनि मार्नलाई फेरि तयार छौँ भाइ। कसैले मार्न आउँछ भने हामी स्वतः सिधा रोडमा सुत्दाखेरि कसैले गोली चलाउँछ भने हामीले पनि चलाउनु पर्ने बाध्य हुन्छ। नपरोस् प्रशासन मित्रहरू, तपाईँहरूको पनि परिवार होला, तपाईँहरू चाहिँ संवेदनशील भएर यो आन्दोलनलाई सहयोग गर्नुहोला। आर्मी मित्रहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू खालि खाना खाने चौरमा दौडिने काम भइरहेछ, कुनै सिमानामा गएर अलिकति इन्डियाले मिचेका सिमानामा लडाइँ लड्दिनँ होइन भने उपत्यकामा आन्दोलन हुँदाखेरि तपाईँ पनि यहीँ बसिरहनु भएको छ, तपाईँको गाउँ यस्तो मजाले रुइरहेछ आमा बाउ, तपाईँ यहाँ ड्युटी गरेर बस्नु भएको छ, सायद तपाईँले श्रीमतीसँग पनि कुनै बेला राम्रो टाइम लिनु पाएको छैन। यस्ता जागिर छोडेर तपाईँ हामी सबै मिलेर एउटा उद्योग खोलेर देशलाई नयाँ ढङ्गले बनाऊँ, सेना पनि राम्रै मान्छेहरू राखेर बनाऊँ भन्ने मेरो चाहना हो।
तपाईँले खतरनाक खतरनाक चेतावनी दिनुभयो। यो खतरनाक चेतावनीभित्र एउटा आशा पनि छ।
हजुर
जम्मै निराशा मात्रै छ, युवाले देश छोडेर गए, देश रित्यो, गाउँ रित्यो, सबै बर्बाद भयो भनिरहँदा तपाईँले भनेको कुराले आशा जगाउँछ। केही दिन हामी सहन सक्नु पर्यो, नाङ्गै सडकमा सुत्न पनि तयार हुनु पर्यो, गोली आउँछ भने सहन पनि तयार हुनु पर्यो, तर परिवर्तन गर्नु पर्यो।
हजुर, धैर्यता एकदम तयार छौँ एकदम।
ल ठिक छ, यहाँहरूलाई अग्रिम शुभकामना पनि छ।
धन्यवाद। हस्,
अन्तिममा सन्दीप लामिछानेको विषयमा हामीले पटक पटक कुराकानी पनि गऱ्यौँ। अदालतले सन्दीप लामिछानेलाई निर्दोष पनि गर्यो, क्यानले कारवाही पनि फिर्ता गर्यो, अमेरिकाले भिसा दिएन भनेर चाहिँ फेरि हजारौँ मान्छेहरू सडकमा आए। अहिले भिसा दिने प्रक्रिया अगाडि बढ्यो भन्ने पनि सुन्नमा आएको छ, के हो सत्य साँचो छ थाहा छैन। तर एउटा खेलाडीले विदेशमा वर्ल्ड कप खेल्न जाँदा भिसा नपाउने, हामी रुँदै उसको देशको राजदूतावासमा गएर भिसा देल भन्नुपर्ने कस्तो स्थिति विजयजी, के भयो हेर्नु त, के कारणले यस्तो हुन्छ यो?
यो मलाई होइन, मैले अघि नै भनिसकेँ नि, अब जब सुरुवालमै पिसाब नआउने मान्छेहरूले देश चलाएको ठाउँमा होइन एउटा भिसा कहाँबाट सुरुवालमा पिसाब आएको चाल नपाउनेले भिसाको कुरा गरेर त्यो भएको हुनाले मैले भन्न सन्दीपलाई किन भिसा दिएन, मैले अगाडिको इन्टरभ्यूमा पनि दिएँ।
भिसा कहाँबाट आउँछ?
सन्दीप जानु बित्तिकै त्यहाँ एउटा रूप फरक हुन्छ, क्रिकेटको रूपै फरक हुन्छ। सन्दीप जाने भनेदेखि त्यहाँ पचासौँ हजार नेपाली छ भने सब नेपालीले हेर्न जान्छन्, सन्दीप नजाने बित्तिकै त्यहाँ 10,000 मान्छे पनि रहँदैन। हेर्नु, यो मेरो चुनौती। सन्दीप भनेको देशको गहना हो, अहिले प्रधानमन्त्रीभन्दा पनि माथि छ ऊ। अन्तर्राष्ट्रियले चिन्ने भनेको सन्दीपलाई भइसक्यो कि सानो फुच्चेलाई। त्यो हाम्रो नेपालमा कुमारी छ भनेर विदेशीहरू आउँछ नि, त्यो सेकेन्ड कुमारी भइसक्यो कि तपाईँको। त्यसरी चिनेको मान्छे भोलि साँच्चै अमेरिकामा खेलेर जित्यो भने नेपालमा तपाईँको विश्वकप खेलाउने ठाउँ कहाँ छ? कहाँ छ? इन्डियालाई हरायो भने इन्डियाको इज्जत कहाँ रहन्छ? कमसेकम अहिले इन्डियाले पेलेर हामीलाई डोनेसन दिइरहेछ भने, डोनेसन त दिइरहेछ नि, यो वर्ल्ड कप जित्नु बित्तिकै त तपाईँको डोनेसन त त्यत्तिकै आउने भयो, यहाँ कोहीसँग सहयोग माग्नै पर्दैन, खेलको लागि आउने भयो, कति विकास गर्ने, कति निर्माण गर्ने, अनि खाने के त नेताहरूले? अनि हराउनु परेन, नपठाउनु परेन, विभिन्न काण्ड लाउनु परेन। अब यो आँखै नदेख्ने, बोली नै नफुट्ने होइन। अब दुईचोटि किडनी फेल भइसक्यो मान्छे देशको प्रधानमन्त्रीको लागि तुच्छ भनिरहेछ। उहाँहरू भनेको अहिले हजुरबाउ भएर विगतमा हाम्रो हजुरबाउहरूले कोठामा बच्चाहरू जम्मा गरेर सिकाउँछ नि शिक्षा, मेरो पालो यस्तो भयो, उहाँहरूले सिकाउने हो कि नयाँ नेतृत्वलाई छोडिदिनु न 5 वर्ष।
भने आन्दोलन बिना सम्भव छैन। अब वारपारको आन्दोलन
उहाँहरूलाई सम्भव छ चाह्यो भने। उहाँहरूलाई मेरो व्यक्तिगत मात्रै होइन, हाम्रो संस्थागतमा उहाँहरूले जे जति विदेशमा पैसा पठायो, जे जति लुट्यो, जे जति सबै माफी, तर उहाँहरूले संरक्षक भएर नयाँ नेतृत्वलाई यसरी देश चलाउने, देश बनाउनुको लागि उहाँहरूले सहयोग गरे भने यत्तिकै हुन्छ।
सहयोग गर्यो,
राजा नआए पनि सकिन्छ, दुईवटा चिज खारिज गऱ्यो भने त पुगिहाल्यो। राजा बिना पनि सम्भव छ। कर्मचारी नियुक्ति नगरिदिनु, छोराछोरीलाई जागिर खुवाउनुलाई पढ्न लाउनु, आफ्नो छोराछोरी पढ्दाखेरि छोड्दै नभन्नु, यो सबै कुरा गर्ने हो भने त सम्भव छ त, तर चाहँदैन। किन भन्दा यिनीहरूले नेपाल खेलाउनु छ।
त्यसकारण वारपारको आन्दोलन
अब तपाईँको जनै बाँधेर भैँसीको मासु खानेको दिमाग हुन्छ? जनै बाँधेर भैँसीको मासु खाएर बेलुका गएर जनै पखाल्नेको दिमाग आउँछ? आउँछ हजुरहरू न फेरि यो जनै बाँध्ने साथीहरू रिसाउला, नरिसाउ प्लिज, मेरो आग्रह भन्नु खोजेको के भन्दा यिनले नगरे भए तपाईँहरूले सिक्दैन थियो नि। आज भैँसी किन महँगो भयो? खसी कति नेवारले खाएर कति महँगो भयो हेर्नुहोस्, हाँ कति महँगो भयो भैँसी त कुरै लाख रुपियाँ रे यार होइन।
भैँसी महँगो भयो है,
खसी हेर्नु त किलोको 1500 रुपियाँ। नेवारले खसी खान थालेका। मलाई एउटा उखान पहिला छेत्री बाहुनहरूसँग हिँड्थेँ म प्रायः जस्तो, 1 किलो मासु लाने, 4 दाजुभाइ काठमाडौँमा बसेको थियो, बच्चाहरू पढाउने जागिरे, त्यो बेला त तलब राम्रो हुँदैन थियो। शनिबार एक दिन चट्टन बाहिर रही गर्ने, आज काइँलोको पालो, भोलि जेठोको पालो, पर्सि माइलोको पालो भन्ने के 1 किलो मासु कति रमाइलो थियो। अब भैँसी खान थालिसकेपछि न काइँलो न जेठो न माइलो न हरियो न
न शनिबार जहिले खाइदिनु भयो होइन।
जहिले त्यो भएको हुनाले यिनीहरू भने भैँसी भन्दा पनि दुने भैँसी भन्दा पनि खतमको, दुने भैँसी भन्दा काम नलाग्ने। किन भन्दा कोही त कानै सुन्दैन, गर्नुपर्ने हुन्छ। हेर्नु देशको नेता देश सत्ता चलाउने, अब कोही अब राष्ट्रपति हेर्नु उहाँ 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 गर्छ, कुखुरा करायो कि भाले करायो, साँच्चैकै उसले भाषण गर्यो भन्दा नेपाली जनताले साँच्चैकै जनताले चाहेको परिवर्तन केही समयमा आउँदैछ। राजाले के भनेर छोड्यो भने जनताको नासो जनतालाई हो, म मरे पनि नेपालमा मर्छु, मलाई मारे पनि नेपालमै मर्छु, लास पनि आर्यघाटमै जलाउँछ भनेर उहाँ बस्नु। ल नेताहरूले 15 दिनको लागि राजालाई छोडिदियोस् त, नयाँ नेतालाई छोडिदियोस् त। अस्ति 1-2 महिना बस्नु नपाउँदा हेर्नु त संसदमा टानाटन, सडकमा आन आन आन, पुलिसमाथि हिजो उसैले त्यही चोरलाई त्यही सुरक्षा दिइरहेछ, त्यही पुलिसले त्यही नेताको कार्यकर्तालाई अर्को पुलिसले हानिरहेछ। हेर्नु योभन्दा यो त कहिलेकाहीँ त्यो कार्तिकमा कुकुरहरूको रमाइलो हुन्छ नि, त्यस्तै त्यस्तै लाग्न थाल्यो कि
भने आन्दोलन बिना सम्भव छैन।
छैन, तर सम्भव छ।
तपाईँ के भन्न चाहनुहुन्छ आन्दोलनमा आउन चाहने मान्छेलाई अन्तिममा कार्यक्रममा?
यसो सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनी, विदेशमा रहेका नेपालीहरू र नेपालको माया लाग्ने विदेशी साथीहरूलाई सकेसम्म हामीले आन्दोलन गर्न नपरोस्, हिंसा गर्न नपरोस्, यो नेताहरू सच्चे रहोस्, सङ्घीयता र प्रदेश खारिज होस् र राज संस्थालाई स्थापना गरी राष्ट्रपति अथवा प्रणाली कुन कुन छ यो जुन हाम्रो जनमत सङ्ग्रहबाट 2047 सालको संविधानलाई यथास्थान राखी त्यसलाई परिमार्जन गर्दै राज संस्था स्थापना गरी हामीले गरेका अहिले भुइँवर्गका आवाज बुलन्द अहिले जुन खान नपाएर सहकारीको पेलान, बैङ्कको पेलानले मृत्यु हुन खोज्ने साथीहरूलाई बैङ्क वित्तीय संस्थाहरूले नपेल्नुको लागि तपाईँहरू पनि एउटा संस्था चलाएको हुनुहुन्छ, तर त्यो पैसा हाल्ने साथीहरूलाई पनि तपाईँहरूको पैसा केही समयपछि फिर्ता लिने गरी र त्यो ऋण लिने मान्छेलाई पनि केही समय दिने र संस्थालाई पनि टाइम दिएर यो नेताहरू जबसम्म हामीले हटाउन सक्दैनौँ, नभए तपाईँ हामीलाई जहिले खेलाइरहेको हुनाले राज संस्था सहितको हिन्दू राष्ट्र घोषणा गर्नुको लागि सम्पूर्ण देश विदेशमा रहेका नेपाली र विदेशीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् विजयजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।